अहिले जुन पार्टीका प्रधानमन्त्री हुन्छ सायद उहाँकै पार्टीमा पनि सबैभन्दा बेसी भोट आएको होला। मेरै जिल्लाबाट समानुपातिक भोट सबैभन्दा।
जान्नेलाई छान्ने भनेको यही हो साथीहरू। हेर्नुहोस्, यो एकजना संसदको आक्रोश सरकारप्रतिको, हेर्नुहोस् कति गम्भीरतापूर्वक, कति आक्रोशसँग आफ्नो सरकारको बारे, आफ्नो क्षेत्रको बारेमा, कर्णाली क्षेत्रको बारेमा उहाँले सरकार सामु राख्नु भएको छ। हेर्नुहोस् यो भिडियो एकछिन।
अहिले जुन पार्टीका प्रधानमन्त्री हुन्छ सायद उहाँकै पार्टीमा पनि सबैभन्दा बेसी भोट आएको होला। मेरै जिल्लाबाट समानुपातिक भोट सबैभन्दा धेरै एमालेलाई आएको थियो। अनि अहिले गएर कर्णालीको बाटो कस्तो छ त्यस्तै त्यहाँका नेता छन् भन्न सुहाउँछ। म प्रधानमन्त्रीज्यूलाई र अर्थमन्त्रीज्यूलाई र भौतिक मन्त्रीज्यूलाई पनि आग्रह गर्न चाहन्छु, पहिलाको जस्तो भौतिक मन्त्रीज्यूले जस्तो व्यवहार गर्नुभएको थियो योचोटि भौतिक मन्त्रीज्यूले त्यस्तो व्यवहार नगरोस् र प्रधानमन्त्रीज्यूकोमा चाहिँ कर्णाली र भित्री मधेस आँखा अगाडि होस् र योचोटिको बजेट त्यत्तिकै नै न्याय उचित तरिकाले कर्णालीमा समावेश होस् र हामी कर्णालीका जनताको र कर्णालीको जनताको भोटको मर्म बुझियोस्, सम्मान गरियोस्। होइन भने कर्णालीको जनतालाई सरकारले सम्मान गर्दैन भने कर्णालीको जनताले पनि यो सरकारलाई सम्मान गर्दैन भविष्यमा भन्ने कुरा पनि म यहाँ राख्न चाहेँ। धन्यवाद।
साथीहरू, म एउटा प्युठानको नागरिक हो, होइन, प्युठान जिल्लाको नागरिक भएको कारणले गर्दाखेरि हजुरहरूलाई यदि संसदहरूको बारेमा थाहा छ भने संसदहरू प्युठानको संसद को भनेर हजुरलाई भन्नै पर्दैन र म अहिले भन्नै चाहेन यो भिडियोमा, किनभने प्युठानको संसदलाई कस्तो नजरले हेर्नुहुन्छ तपाईँले भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। त्यो भएको कारणले गर्दाखेरि मैले चाहिँ अब के भन्नु र, होइन, त्योभन्दा धेरै। त्यो भएको कारणले गर्दाखेरि जान्नेलाई छान्ने भन्ने यही हो। अहिलेको अवस्थामा यत्तिको धम्की, यत्तिको कडा, यत्तिको आक्रोश दिने खालको संसद हामीले छान्नै पर्छ। आफ्नो क्षेत्रबाट यत्तिको आक्रोश बोकेको संसद चाहिँ हुनैपर्छ।
सम्मान गर्दैन भने कर्णालीको जनताले पनि यो सरकारलाई सम्मान गर्दैन भविष्यमा भन्ने कुरा पनि म यहाँ राख्न चाहेँ।
अहिले यो प्रतिनिधि सभाको बैठकमा अथवा कुनै पनि माध्यमबाट जसरी पनि नेताहरूले, संसदहरूले, अन्य नेताहरूले कर्णालीको क्षेत्रलाई त्यहाँका मान्छे जस्तो छन् त्यहाँको बाटो पनि त्यस्तै छ भनेर हेपेर हेला गरेर बोलेको कुरा त्यहाँ कर्णालीको संसदले थाहा पाइसकेपछि हेर्नुहोस् उहाँको आक्रोश यतिको हुनुपर्छ।
धन्यवाद।
अरू कुनै पनि क्षेत्रलाई यसरी दबाएर बोल्न चाहिँ पाइँदैन नि त, होइन। आक्रोश सुन्नुहोस्, यो किसिमको आक्रोश, यो किसिमको दबाब, आक्रोश यति हुनैपर्छ। होइन भने लुसुङ लुसुङ गरेर पार्टीको अहिलेको यो राजनीतिक दल दलमा फसेर यिनीहरूले गर्लान् त नि, होला त नि, गर्लान् त नि भनेर छोड्ने हो भने बिताउँछन्। चाहे त्यो कर्णाली होस्, चाहे त्यो प्युठान होस्, चाहे जहाँसुकै होस्, चाहे त्यो मधेस होस्, जहाँसुकै भए पनि अहिलेका नेताहरूले आफ्नो मर्जीले गर्नेवाला छैनन्। यदि यिनीहरूलाई खबरदारी गरेन भने त्यही पनि लापरवाही बोल्न चाहिँ छोड्दैनन्। त्यो भएको कारणले गर्न केही नसके पनि लापरवाही बोल्न चाहिँ दिनुहुन्न कुनै पनि क्षेत्रको बारेमा। अब नेपाल त नेपाल हो नि, नेपालभित्रको हरेक क्षेत्रहरूको माया सबैलाई, नेताहरूमाथि प्रधानमन्त्री अथवा कुनै पनि जिल्ला भइसकेपछि त सबै क्षेत्रको बराबर माया हुनुपर्छ नि त। त्यस्तो खालको एउटा वाक्य प्रयोग गर्ने होइन। जो कर्णालीका त्यहाँको जनता जस्तो छन् त्यहाँको बाटो त्यस्तै छ भनेर भन्न भएन नि त। जो त्यहाँबाट निर्वाचित भएको संसदहरूलाई, नेताहरूलाई त दुःख लाग्छ नि त, हो कि? र उहाँ जो बोलिरहनु भएको छ उहाँ त समानुपातिकबाट निर्वाचित भएर आएकी राष्ट्रिय स्वतन्त्र पार्टीकी एक जागरुक ऊर्जा बोकेकी एक सांसद हुन्, नेता होइन। यत्तिको मान्छे चाहिँ हुनुपर्छ साथीहरू। त्यो भएको हुनाले उहाँको कुरा सुन्नुहोस्, कस्तो लाग्यो, उहाँको लागि एउटा मिठो कमेन्ट पनि गरिदिनु होला र साथमा भिडियो कस्तो लाग्यो त्यो पनि भन्नु होला। हजुरलाई मन पऱ्यो भने भिडियो सेयर गरेर लाइक गर्नु होला, त्यही भन्न चाहन्छु साथीहरू। र अहिलेको अब आउने 84मा चाहिँ हामीहरूले मत फेर्नै पर्छ साथीहरू। ल, यही भन्न छ मेरो भिडियो बारेमा, खासै त्यस्तो केही छैन। उहाँको यो आक्रोशको लागि चाहिँ मैले एउटा भिडियो बनाएको, त्यति हो। धन्यवाद साथीहरू, अर्को कुनै भिडियोमा भेट हुने आशा राख्दै अहिलेको यो भिडियोमा भने बिदा हुन चाहन्छु। धन्यवाद।